तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो? 200 किलोमिटरभन्दा लामो दूरी तय गरेर केबल कार हुँदै करिब 2000 मिटरको उचाइबाट सुरु गरेको आल्प्सका धारै धारको यात्रा त्यो बिन्दुमा आएर रोकियो जहाँबाट आँखा अघि आफूले तय गरेको गन्तव्य थियो, तर त्यहाँसम्म पुग्नका लागि न तागत बाँकी थियो न समय। अलमल गर्नुको अर्थ अँध्यारोमा अप्ठ्यारो बाटो ओर्लेर जानु भन्ने हुन्थ्यो अनि सम्भवतः फर्कने रेल पनि छुट्न सक्थ्यो। यसअघि त्यस्तै हुँदा सडकमै रात काट्नु परेको थियो। सदा चाहिँ स्टुटगार्टबाट रेलको बाटो हुँदै ओबरस्टोर्फ पुगिसक्दा आन्द्रियास र पमितोस कुरेर बसिरहेका थिए। यसपालिका लागि हामीले ओबरस्टोर्फको त्यो चुनौतीको सामना गर्ने भएका थियौँ जो एक्लै तय गर्न उति सहज थिएन। सामान्य चुचुरासम्मको यात्रा त एक्लै पनि गरिन्थ्यो होला, तर जुन कठिन यात्राका लागि हामीले योजना बनाएका थियौँ त्यो सुरक्षाका हिसाबले एक्लै गर्न ठिक हुन्थेन। यसअघि नै पनि पमितोषले यो बाटो एक्लै उक्लने प्रयास गरिसकेको थियो। तलैदेखि हिँड्दा पुरै तागत माथि पुग्नमै सकिएकोले उसले धारको बाटो सुरु नगरी अन्त्य गरेको थियो।
अनि भाइ के छ त हालखबर? हामी कता जाँदै हो आज?
हामी आज नेबलमा जाँदै होइन, one of the longest Klettersteig of Germany गर्न लाग्यो आज होइन। Excited like last time. So यहाँसम्म हामी जान्छौँ केबल कारमा, त्यहाँदेखि माथि सुरु चढ्नु, यहाँदेखि क्लेटरस्टाइग सुरु, रिच हाइक यो कि त यहाँबाट तल जाने कि त अझै माथि अगाडि अगाडि गएर ढोस दामन अनि फर्किने। सो 6 घन्टा एस्टिमेट गरेको छौँ, हेरौँ कतिको सकिन्छ होइन।
नेबलहर्न, जसको नेपाली उल्था कुहिरे सिंह हुन्छ, त्यसको टुप्पैसम्म जानभन्दा अघिल्लो स्टेसनसम्म पुग्ने र त्यहाँबाट हिँडेर यात्रा सुरु गर्ने सल्लाह भयो। 5 किलोमिटरभन्दा केही लामो धारको बाटोमा त्यसो गर्दा करिब 1.5 किलोमिटर जति थपिन जाने थियो। हामीलाई लाग्ने भन्दा 30 मिनट जति बढी लाग्ने थियो। पुराना कतिपय यादहरू ती धारमा भएकाले र त्यसपछिको बाटो पनि सहजै काट्न सकिने अनुमानले पनि त्यो निर्णयमा पुगिएको थियो। धारको बाटोबाट वरपरका चुचुराहरू प्रष्टै देखिनुपर्ने भए पनि घामले लगभग छाया जस्तै पारेको थियो। यातायातको सुविधाका कारण नेबलहर्नको चुचुरासम्मको अन्तिम धारमा बच्चादेखि वृद्धहरू सबैजना उक्लिरहेका थिए। यस्तो लागिरहेको थियो मानौ त्यो कुनै दुरूह चुचुरा नभएर व्यायाम गर्ने बगैँचा होस्। प्याराग्लाइडरहरू पनि आकाशमा चरा जस्तै उड्नमा व्यस्त थिए। नेबलहर्नको चुचुरामा पुगिसकेपछि सोझै यात्रा सुरु गर्नुभन्दा वरपरका सम्झना जोडिएका पुराना चुचुराहरू हेर्ने रहर भयो। नेबलहर्नबाट अघि देखिने एन्चनकोफ या नेपालीमा चल्ला हाँसको टाउको अर्थ लाग्ने चुचुरोबाट म र पमितोष पहिलो पटक धारै धार रुबिहर्नसम्म पुगेका थियौँ। रुबिहर्न त्यही चुचुरो हो जहाँ म सिसनब्रोसम्म पनि पुगेको थिएँ। आजको यात्रा तर फरक दिशाको थियो। नेबलहर्नबाट सुरु गरेर अन्तिम चुचुरो ग्रोसर डाउमेनमा पुग्ने हाम्रो लक्ष्य थियो अनि लक्ष्यसम्म पुग्न हामीले तय गर्न पर्थ्यो धारै धारको बाटो। एकछिनको अलमलपछि हामी हाम्रो यात्राको सुरुवातको बिन्दुतिर लाग्यौँ।
म भिडियो अघिदेखि खिचिरहेको छु।
सुरक्षाका लागि पेटी र अङ्कुशे डोरीका साथसाथै टाउकोमा हेलमेट लगाएपछि हाम्रो धारै धारको बाटो सुरु भयो।
बाटो परबाट देखिए जस्तै अप्ठ्यारो भने थिएन।
यो चाहिँ यहाँनिर बत्ती राखेको रहेछ, बत्ती त हो कि के हो जस्तो लाग्छ।
ठाउँ ठाउँमा फलामका डोरीहरू समाउँदै हामी अघि बढ्दै गयौँ। कहीँ उकाली त कहीँ ओह्रालीको बाटो हिँड्दै गर्दा हामीभन्दा केही अघि यात्रा सुरु गरेका युवतीहरू नजिक आइपुग्यौँ। उनीहरू यात्राको पहिलो फलामे सिँढी चढिरहेका थिए। उनीहरू पनि सँगसँगै हुनुले हामीलाई केही हदसम्म आँट मिलेको थियो। उनीहरू हामीले जस्तै पुरै यात्राको योजनामा थिए। फलामे सिँढी नजिकै हामीले तय गर्ने बाटोको नाम पनि लेखिएको थियो। हिन्डेलाङ्गा क्लेटरस्टाइक भनिने यो बाटोको अन्त्यमा भएको बाट हिन्डेलाङ म सन् 2021मा पुगेको थिएँ। त्यो नै मेरो पहिलो चुचुरोको यात्रा पनि थियो। यसपालि भने केही वरैसम्म मात्रै जाने गरी योजना बनेको थियो। सामान्यतया फलामे सिँढीसँगैको फलामे डोरीमा अङ्कुशे डोरी अड्काएर उक्लन पर्थ्यो। अतिरिक्त सुरक्षाका लागि डोरीको व्यवस्था पनि गरिएको थियो। सिँढी नभएका ठाउँमा पनि धारैधार यस किसिमका डोरीहरू उपलब्ध थिए। हाम्रा अघिका युवतीहरू सबै डोरीमा अङ्कुशे लगाउँदै हिँड्दै गरेको भए पनि हामी बिस्तारै ती डोरी हातैले समाएर उक्लन र ओर्लनमा अभ्यस्त हुँदै थियौँ। कतिपय ठाउँमा त डोरी हातै नलाए पनि उक्लन थालेका थियौँ।
सिँढी छुट्याइहाल्नुभयो, अझै आउँछ। रमन दाई कडै मान्छेसँग हाइकिङ जाँदो रहेछ भन्ने पो त तपाईँले।
हामी हिँडेको बाटोको पहिलो चुचुरा आँखामा पर्यो। नेबेलहोर्न पछिको त्यो दोस्रो चुचुरो थियो।
पहिले पहिले चुक्सपिचे चढी नसक्दा एकपछि अर्को अग्लो चुचुरो चढ्ने रहरले यो चुचुरो पनि चढ्ने रहर पलाएको थियो, तर त्यहाँसम्मको बाटो हिँड्ने आँट भने गर्न सकेको थिएन। चढ्दा भने उस्तो कठिन महसुस भएन। केही बेर तस्बिरहरू लिएर हामी फेरि अघि बढ्यौँ। हाम्रा अघिल्तिर लागेका आरोहीहरू घरि हराउँथे त घरि आँखा अघिको भिरमा चढिरहेको अवस्थामा देखा पर्थे। अपेक्षा गरे अनुरूपको कठिन बाटो नभएकोले हामी पनि आरामले पछि पछि चढिरहेका थियौँ। एउटा थुम्को पछि अर्को थुम्को, ठाउँ ठाउँमा फलामे सिँढी, कहीँ फलामका डोरीहरू। केही बेर पछि पर्ने बित्तिकै अघि लागेकाहरू निकै पर पुगे झैँ लाग्ने अनि उनीहरू उभिएका चुचुराहरू चढ्नै पो सकिएला र झैँ हुने। पमिटोस र आन्द्रियास दुई युवतीलाई अघि लगाउँदा अबेला हुन थालेपछि उनीहरूलाई पछि छाडेर अघि लागिसकेका थिए। म उनीहरूलाई छोपी त हाल्छु भन्दै बाटोको भिडियो बनाउँदै पछि पछि हिँडिरहेको थिएँ। त्यसरी हिँड्दै गर्दा सामुन्ने निकै नै ठुलो सिँढी आइपुग्यो। हामी फेरि फोटो र भिडियोका लागि त्यहाँ अल्मलिने भयौँ। हामी जान लागेको दिशातिरबाट पनि कोही आरोहीहरू फर्किरहेका थिए। अप्ठ्यारो भनिए पनि मानिसहरू आवतजावत गरिरहेको फेला पर्नुले एक किसिमको भरोसा दिलाउने गर्छ। सामान्य कुराकानीको पनि मेलो मिल्यो। सायद हामीले ढिलो सुरु गरेको चाल पाएर होला एक आरोहीले हामीलाई आपतकालीन ओर्लिने बाटाहरूको बारेमा जानकारी दिन थाले। गन्तव्य उस्तो पर थिएन, केही गरी बिचमै छोड्न मन लागे फर्कनका लागि तीनवटा बाटाहरू थिए। तर चुक्सपिच्चेको कठिन बाटो समेत तय गरेका हाम्रा लागि यी विकल्पहरूको अर्थ थिएन। ती आरोहीलाई आफ्ना अनुभव सुनाइरहँदा उनी उस्तो प्रभावित भए जस्तो भने देखिएनन्। वरपरका दृश्यहरू जति हेरे पनि मन नभरिने खालको थियो। पर पर पुगेका साथीहरू चुचुरोमा हुँदाको दृश्यहरू क्यामेरामा कैद गर्दै एकैछिनमा छोप्ने गर्न थाले। छोप्ने बित्तिकै विश्राम, केही बेरको फोटो भिडियो अनि फेरि छोप्नका लागि दौड। यो क्रम यसरी नै चलिरह्यो। परबाट मजाका देखिएका चुचुराहरू छिचोल्न सधैँ सहज भने थिएन। चिप्लेटी जस्ता पाखामा फलामे डोरीको सहाराले हिँड्न पर्थ्यो। डोरी माथि हुँदा त हिँड्न सहजै हुन्थ्यो, तर डोरी गोडा राख्ने ठाउँमा हुँदा भने उस्तो सहज हुँदैन थियो। जति पर पुगेका भए पनि अप्ठ्यारो ठाउँहरूमा हाम्रो कसो कसो भेट भइ नै हाल्थ्यो। त्यसो हुनामा ती ठाउँमा हामीले अपनाउने सुरक्षाका उपायहरू कारण हुन्थे। उनीहरू सुरक्षालाई प्राथमिकता दिँदै सधैँ अङ्कुशे डोरीहरू प्रयोग गरेर चढ्थे भने हामी बिना डोरी नै चढ्थ्यौँ। अङ्कुशे हाल्ने र झिक्नका लागि समय र ऊर्जा खर्च हुन्थ्यो। हामीलाई त्यसरी भन्दा बिना अङ्कुशे डोरीले हिँड्न नै सहज हुन्थ्यो अनि त्यसरी हिँड्न चाँडो पनि हुन्थ्यो। समय निकै नै ढलिसकेको थियो। हामीसँग यात्रा गरिरहेका दुई युवतीहरू आपतकालीन फर्कने बाटो हुँदै फर्किए। साँझ पनि परिसकेको थियो। सायद त्यसैले पनि उनीहरूले त्यस्तो निर्णय गरे होलान्। पमितोष र आन्द्रियास भने अघि नै बढिरहे। हामीले केबल कारको एकतर्फी टिकट मात्रै लिएकोले पनि हामीलाई केबल कार छोप्ने हतारो भने थिएन। त्यसैले हामी निरन्तर अघि बढी नै रह्यौँ।
ऊ त्यो सुरुको चुचुरो जहाँ अलि खै के टुक्रा टाक्रीहरू देखिँदैछ, त्यो दोस्रो चुचुरो त्यहाँदेखि आएको लगभग कति हिँड्यो, 2-3 घन्टा जस्तो चाहिँ हिँड्यो होला। अब आज केबल कार लगेर तल जानु चाहिँ सक्दैन, अब चाहिँ हिँडेर जाने हो। त्यसपछि हेरौँ के कस्तो हुन्छ।
गन्तव्य पनि उस्तो पर थिएन। बादलहरू चिर्दै अस्ताचलका सूर्य पनि सम्भवतः हामी गन्तव्यमा पुगेको हेर्नका लागि चियाउँदै थिए। त्यतिकैमा यो यात्राले गन्तव्य अघि नै पिट मार्नुपर्ने भयो। अन्तिम चुचुरो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the
pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.